दिदी।
हुन्छ हुन्छ, मिलाउनु न, तपाईँ मिलाउनु मिलाउनु ल।
छैन, 20 रुपियाँ बढाउँदाखेरि त त्यस्तो हङ्गामा हुने, त्यही ऋण तिर्नु त बढाउनु भएको त, क्याटेगोरी छुट्याएर त्यही ऋण तिर्नु चाहिँ बढाउनु भएको, तर त्यो चाहिँ अपाच्य भयो।
त्यही ऋण तिर्नु भनेको त्यहाँ कता कता जग्गाको जमरा छ यहाँ।
अब आज 6 अरबको लागि चाहिँ अहिले यहाँ रोइलो सलबलाइरहेछ।
फेरि रोटी भएपछि तर यस्तो छ, अब के अरे अन्त्यमा जाउँ, हामी विदेशी ऋण लिँदैनौँ होइन, यो बटम लाइनै हो। विदेशी ऋण लिँदैनौँ, राष्ट्रिय योजना अन्तर्गत पार्नुपर्छ भन्ने मेरो माग हो। त्यसरी ऋण लिएर गर्ने भनेदेखि त यत्रो मैले के अरे पर्खिराख्ने पनि पर्दैन थियो होला सायद, त्यो पनि हो। र अस्पतालको बारेमा चाहिँ त्यही छ अब कुरा, उहाँहरूले जग्गा फिर्ता गर्नुपर्छ। अब हामीले पैसा पनि छुट्याएको छौँ, काम पनि हामीले केही समय पछाडि सुरु गरौँ भन्ने हो।
उनीहरूको कागजपत्र दिन्छ।
साइकल ए ल बुझेँ, मैले बुझिसकेँ।
अब मेरो हेर्नुहोस् न, अपरेसन कसरी गर्ने, खोक्टो मुटुमा छ।
ओ के अरे ऊ रसिकलाई भेट्नुपर्ने रहेछ, जानु त त्यहाँ, ऊ त्यहाँ जानु ल है ल। के छ तपाईँहरूको? ल सुन्नु,
त्यो हाम्रो ज्ञापन पत्र
त्यो ज्ञापन पत्र बाहेक अरू कोही हुनुहुन्छ? तपाईँहरू हो बाहेकको? तपाईँहरू ज्ञापन पत्र बाहेकको? ल आउनुहोस्, तपाईँ हेरिहालौँ पहिला।
त्यो
कहाँ
माथि धरान।
बिचमा के छ, के भयो?
सर, त्यो
अच्छा पाइप, ओके, कति इन्चको छ?
सर 40को 500 अनि 35को 500 अनि 25को 32।
ल योजनामा दिनुहोस्, हाम्रो कमलजीले निकाल्नुहुन्छ एस्टिमेट। ल हस्, यति हो। के छ ल ल भन्नुहोस्। ए पर्सनल, ल के पर्सनल कता हो?
उताबाट यता नहुने हो कि तपाईँ पढिदिनु भएर नि।
लिनुहोस्, पानी पानीमा राखिदिएँ तपाईँलाई। ल के रहेछ? ल दिनु, सुनाउनु त के रहेछ?
यो हामीले चाहिँ विषय नगर अस्पताल सञ्चालन गर्ने हजुर, अनि त्यसको लागि यो चेली समूहबाट चाहिँ हामीले धरान 18बाट चेली समूह संस्था, चेली समूह नेपाल संस्था धरान 18बाट यो हामीले चाहिँ यो धरान पुरानो अस्पताल पहिला पनि मैले थाहा पाउँदा सञ्चालन थियो त्यहाँ, अहिले बन्द छ।
है अहिले ए हजुर हजुर
त्यहाँ अब के को त्यहाँ लापरवाही छ, त्यसलाई चाहिँ सञ्चालन
हुन्छ
गर्नुपर्छ होला भनेर मेयरज्यूलाई अब अनुरोध टक्राउन आएको।
हुन्छ
हामी जनतालाई चाहियो त्यहाँ त्यो अस्पताल भनेर चाहिँ यो बुझाउनु। अब धेरै मैले लामो पढिनँ
ए हुन्छ, ल ल ल thank you.
यो चाहिँ।
हुन्छ बस्नु बस्नु हजुर, बसेर राखौँ न, बसेर राखौँ, बसेरै राखौँ।
अनि अब अलिक थोरै राखिहालेँ, म राखिहालेँ।
ए हो
जग्गा नाप्नु गएछ, अनि किन नापेको त अहिले पहिलाको पनि थोत्रा थात्रीको मूल्याङ्कन गरेर पैसा मागिरहेछौ, फेरि किन नाप्न आएको, यसरी के गरेको भन्दाखेरि इन्जिनियर भाइहरू पनि म राम्रो चिन्दिनँ, अनि हामीलाई मेयरले पठाएको भनेर न हो र मेयरले त नपठाउनु पर्ने त, यहाँ पहिलाकै यस्तै यस्तै गरिरहेछ भनेर मैले भने। अब त्यहाँनिर अब दुई चारजना महिलाहरू थियो, म त एक्लै थिएँ। त्यहाँ हाम्रो छाप्री पनि लाउने दुईजना नगर प्रहरीहरू पनि थियो, बहिनी र भाइ। उहाँहरूले अनि यताउति गरेर अनि छुट्याइ पठाउनु भयो। न त त्यहाँ मलाई छोप्दै आइरहेको थियो दुई तिनजना, म त झगडा गर्नु सक्दिनँ। अनि त्यस्तो भइरहेछ। र अब पहिलाकै त पैसा मागिरहेछ भने फेरि किन त्यसरी बनाउने, उनीहरूलाई अधिकार दिने नदिनु पर्ने हो, नपाउनु पर्ने हो भन्ने चाहिँ हाम्रो कुरा छ। अब अहिले हाम्रो निवेदन। हस्,
ए हुन्छ, ठिक छ, बसौँ हजुर, म भनिहाल्छु, बस्नु। के छ यो अर्कै हो कि के हो?
यो जनसेवा मञ्चबाट
यो जनसरकार
अच्छा अच्छा, ए ल ल ल, ठिक छ, ल ल ल,
हामीले नै दिएको हो। जनसेवा मञ्च संस्थाबाट
यो अलिकति मैले समय लिन चाहेँ नगर प्रमुखज्यूबाट।
हस् हस्, ल भन्नु न।
र विगत हामीले ऐया आँखा भन्दाखेरि धरानको पुरानो हस्पिटलमै आएर उपचार गर्थ्यौँ र पछि बीपी हस्पिटल बन्नुभन्दा पहिला हाम्रो ब्रिटिस क्याम्पको बिएमएच हस्पिटल र उयो थियो। त्यो उठेर गइसकेपछि 45 सालको भूकम्पपछि उठेर गइसकेपछि चाहिँ क्षेत्रीय हस्पिटलको चाहिँ अवधारणा ल्याएर त्यो क्षेत्रीय हस्पिटल थियो र त्यो हुँदाखेरि चाहिँ यहाँ माथिको हाम्रो सरकारी हस्पिटल जीर्ण हुँदै गयो। हुँदाहुँदै पछि बीपी कोइरालाको मतहातबाट चाहिँ त्यहाँ त्यसलाई चाहिँ गाभ्ने प्रक्रिया सुरु भयो। हुँदाहुँदै आएर चाहिँ बिचमा प्रक्रिया पनि पुरा गरे र अनि स्वास्थ्य बिमा बोर्डले जुन अहिले प्रथम सेवा केन्द्र भनेर चाहिँ बीपीलाई राखिदिएको थियो, अहिलेको नीति अनुसारले चाहिँ त्यसलाई चेन्ज गरेर चाहिँ त्यो चाहिँ रिफर सेन्टर मात्रै बनाइदिएको हुनाले चाहिँ बत्ती मुनि अँध्यारो धरानवासीलाई उपचार गर्नुको लागि पनि यिनीहरू धाउनु पर्ने रिफरको लागि स्वास्थ्य बिमा बनाउने रे। त्यो भएको हुनाले चाहिँ त्यो धराने जनतालाई नै अलिक अवहेलना जस्तो भएको हुनाले चाहिँ किन हाम्रो सामर्थ्य अनुसारको पुरानो हस्पिटललाई नै फेरि त्यो जीर्णबाट चाहिँ मर्मत समार गरेर चाहिँ त्यसलाई एउटा धरानको नगर हस्पिटल बनाउनु, एउटा स्थानीय सरकार शासक अनुसारले चाहिँ हजुरको यो नगरले एउटा नगर हस्पिटल पनि सञ्चालन गर्नु पाउने अधिकार रहेछ, अधिकार दिएको रहेछ। त्यो भएको हुनाले हामीले पनि यो चाहिँ चुप लाएर बस्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ एउटा यहाँ नगर पिताज्यूलाई एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ र म यो वाचन गर्न चाहन्छु।
बुझिएको त्यस्तो
श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिका कार्यालय, धरान 12 सुनसरी। विषय स्थानीय सरकारको मतहातमा रहेको अधिकार कार्यान्वयन सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान वडा नम्बर 1 छाता चोक स्थित उत्तरतर्फ रहेको पुरानो सरकारी अस्पताल विगत 48 सालदेखि बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको मतहातमा रहँदै आएको अस्पताल मिति 2074 साल मङ्सिर 11 गतेका दिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको नाममा नामसारी भएको अवस्था र त्यो पुरानो अस्पताललाई धरान उपनगरपालिकाकै पहलमा उक्त अस्पतालको स्वामित्व पुनः नगर अस्पतालको नाममा फिर्ता गरी त्यस ठाउँमा भएका संरचनाको मर्मत सम्भार र नवनिर्माण साथै धराने जनताको स्वास्थ्य हितको लागि ख्याल राखी नगर अस्पताल निर्माण गर्न स्वास्थ्य मन्त्रालयसँग जोरदार वार्ता र बजेटका लागि पहल गरी कार्यान्वयन गर्न हुन सादर अनुरोध गर्दै यहाँको पहल कदमी प्रति यस मञ्चको एकबद्धता रहेको जानकारी गराउँदछौँ। धन्यवाद। निवेदक आज्ञाले पूर्णमाया राई, वरिष्ठ उपाध्यक्ष, जनसरकार मञ्च नेपाल, धरान सुनसरी। र यो पत्र हस्तान्तरण गरिदिनु हुन म वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल्याउनुहोस् त्यो पनि, ल ल्याउनुहोस्, ल ल्याउनुहोस्। हस् हस्, ल thank you, ल ल thank you, ल बस्नुहोस्, ल बस्नुहोस्। अस्पताल बनाउने भन्ने कुरामा त हामी सचेत छौँ। त्यो जग्गा फिर्ता गर्नुपर्ने हो। अब जग्गा फिर्ता गरेपछि बनाउनु पर्छ। म चाहिँ जग्गा फिर्ता गरोस् भनेको माथिको पत्र पनि मैले पठाएको छु, देख्ने भएको छ।
सुन्यौँ हामीले।
अनि पत्र पठाएको छौँ। अब उनीहरूलाई सबै थाहा छँदैछ। पहिला अब थुप्रै फटाई काम गरेको छ नगरपालिकामा बस्नेहरूले, राजनीति गर्छु भन्नेहरूले, ठुलो भनाउँदाहरूले थुप्रै फटाई काम गरेको छ।
46 साल पछाडि यता
मेरो कुरा सुन्नु है, त्यसले गर्दाखेरि उहाँहरूको फटाइले गर्दाखेरि आजसम्म धराने जनता र मैले पनि अझै दुःख पाइरहेको छु। जलाधारको कुरा, अस्पतालको कुरा, के के को कुरा थुप्रो छ नि होइन, एयरपोर्टको कुरा, के को कुरा, यो सबै कुरा चाहिँ त्यसै बिग्रेर आएको छ। सुधार्ने हो, मैले जति सक्दो सकिएको सुधार्छु।
अब यो उसको लागि पैसा पनि हामीले राखेका छौँ। मैले यसपालि बजेटमा राख्दैछु 2 करोड जति अस्पतालको लागि। तर त्यो अब उनीहरूको नाममा लगेको रहेछ, कसले दियो पनि है। जनतालाई त सोध्दैन थियो पहिला, त केही सोध्थ्यो त सोध्दैन थियो। त्यो यस्तो विषयहरू जनतामा चाहिँ नि लिएर सार्वजनिक सुनवाई गरेर गर्नुपर्ने हो, गर्दैन। सुतिक्क काम गरेको कारणले यस्तो खालको निस्क्यो। अब खोइ को कसले दियो, के के कुन मिटिङबाट दियो, कहिले दियो, अस्पताल चाहिँ लगेको रहेछ उनीहरूले। त्यो जग्गा चाहिँ अब हाम्रो नाममा नआइकन त्यहाँ खनजोत गर्नु मिल्दैन। तपाईँ हामीले अब यो कुरा बुझ्नु पर्यो। त्यो एउटा जीर्ण अवस्थामा भएको भवन छ, त्यसलाई अब मर्मत सम्भारहरू गरिराखेको छु मैले सम्भव त्यसै छ। र चौतर्फी सबैले यहाँ बुझाइरहेछ, प्रत्येक दिनै जसो आइरहन्छ। अस्ति पनि आएको थियो, एउटा संस्थाले दिएको थियो, आज पनि बाहिर आउनुभयो कहाँबाट के त्यो चाहिँ माथिले बुझ्नुपर्ने हो। माथिको मान्छेहरू त्यस्तै छ, धरानलाई पछि पार्न चाहने टाइपको मात्रै छ मान्छे, होइन? धरानलाई मात्रै होइन, देशैलाई पछि पार्ने, बेची खाने, होइन? देश बेचेर घर बनाउनेहरू छ। शरणार्थी हुने के अरे बुद्धिकोहरू छन् त यहाँ सबै हाम्रो नेता बनाउँदा कि छैन पो हाँस उठ्छ सधैँ। त्यस्तो छ। अब उनीहरूले खै केता कता कसले दियो, के हो, कता हो, रिस उठ्छ घरिघरि। अहिले कराइराखेका छन्, ठिकै कराइराखेका छन्, तर बिगार्ने चाहिँ फेरि त्यो कराउने मान्छेहरूकै नेताहरू त्यहाँ
100% 100% छन्। त्यही अनुहार हिजो बिगारे त्यही अनुहार आएर चाहिँ अहिले नगर पिताज्यूलाई चाहिँ र्याखर्याख्ती पार्छन्।
कराइराखेका छन्। त्यस्तै हो,
एकदम उहाँहरू नै हो हिजो बिगार्ने, अनि आज आएर फेरि हारगुहार गएर सपार्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले नै।
त्यस्तो छ।
र यो हिजो गरेको गल्तीहरूको त माइन्युट पनि होला नि त बीपी कोइराला हस्पिटलमा, त्यो माइन्युट पनि त्यसै माइन्युट पास नगरी त दिएन होला, जग्गा लिएन होला, त्यो पनि खोज्नुपर्छ,
त्यतिकै पनि गरिरहेको हुन्छ, त्यतिकै पनि गरिरहेको होइन कि तिनै पनि गरिरहेको हुन्छ।
त्यो पनि खोज्नुपर्छ। अनि अझ परिकल्पना गर्नुभएको हुन्थ्यो ज्येष्ठ नागरिकको लागि एउटा सानो हस्पिटल जस्तो, त्यो पनि एउटा बनोस् भन्ने कामना गर्दछौँ।
त्यो चाहिँ यस्तो छ, यो चाहिँ नगरपालिका नागरिक उपचार केन्द्र अथवा मनोरञ्जन केही जस बुढाबुढी यसो बोल्ने रमाउने भन्ने केन्द्र चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ भनिरहेको छौँ। तर यहाँ अहिले धेरै काम भएर के अब एउटा कुरामा फोकस हुन सकेको छैन। घरि बस्ती बगाउन आँटेको हुन्छ, घरि उता कोकाको पाइप कता के भयो त्यो छ। त्यसले गर्दाखेरि छ हामी गर्छौँ
यो त उहाँहरूकै
यसको लागि त हाम्रो अब यसको लागि त हामीले गरिसकेकै छौँ। अब हाम्रो कोर्टमा बल छैन, बल माथि कोर्टमा छ। अब मैले गर्ने कुराहरू, दबाब दिने कुराहरू मैले दिइराखेकै छु, माग गर्ने कुराहरू माग गरिराखेकै छु। त्यस्तै छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। अर्को फेरि पानीको कुरा पनि निकालिरहेको छ होइन। मैले चाहिँ राष्ट्रिय योजनामा रेड बुकमा पारेर पानी ल्याउँ भनेर त वर्ष धाएँ, उनीहरूले त ऋण पो भनिरहेको छ, ऋण त म लिनेवालामा छैन भनेको। अहिले सबै मिलेर ख्याङ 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 गरिरहेको छ।
यस विषयमा चाहिँ हिजो पनि उहाँहरूले नै 11 बुँदे सहमतिको कागज अहिले हजुरलाई हामीले दियौँ भने त्यो 11 बुँदेमा को कोले सही गरेको थियो त हिजो? त्यो तत्कालै ताजै छ। हिजो त हामीलाई मुतको थाङ्नामा सुताएको थिए उहाँहरूले, मुतको थाङ्नामा सुताएको थिए। के आज 16 घन्टा पानी आयो त उहाँहरूले ल्याएको पैसाले 16 घन्टा पानी त आएन त।
धन्न मलाई चुनेर आज अहिले ठिक बनाउनु भयो, नत्र फेरि यसपालि कसैले मुतको न्यानोमा सुताउँछु।
हजुर, खोला खोल्सी कहाँबाट हुन्छ, दुःख गरेर आज पानी धरान जनताले खानु पाइरहेको।
20 मिटर माथि तल माथि पानी उफ्रेर पुग्छ।
अहिले जुन मैले कमेन्ट हालिदिइरहेको छु त 11 बुँदे सहमतिमा को कोले हस्ताक्षर गर्नुभएको हुन्छ,
खोइ फेरि त्यसै भन्दै आएछन् अहिले।
त्यो चाहिँ खालि कमिसनको खेल मात्रै हो, पानी खुवाउने नै कमिसनको खेल मात्रै हो।
सोच्छ
हिजो पनि सोधेकै थियो जनसरकार मञ्चले, यो अल्पकालीन पानी हो कि मध्यकालीन हो कि दीर्घकालीन पानी भन्दाखेरि उहाँले जवाफै दिन चाहनु भएन। विकास विरोधी भनेर बिल्ला भिराउनु भयो उहाँहरूले।
हिजो पनि सोध्नुभयो,
हामी सफल भयौँ, उहाँहरूले फेल खानुभयो। हिजो भनेको थियो, ग्यारेन्टी भनेको थियो, यो पानी फेल खान्छ 100% भनेको थियौँ। तर आज
हिजो जानुभयो।
गएनौँ हामीहरूले, हामी जाँदैनौँ त्यस्तोमा। किन भन्दा हिजो हामीलाई खेदो गर्ने, हामीलाई चाहिँ खिसीटिउरी गर्ने, हामी त्यहाँ किन जाने? उहाँहरूले त हामीलाई अझै फेरि रनबुल्ला पार्नु खोज्दै हुनुहुन्छ, ललिपप खुवाएर चाहिँ धरानी जनतालाई फेरि झुकाउनु खोज्दै हुनुहुन्छ।
के थियो हिजो?
हिजोको हिसाब किताब किन भएन? हिजोको हिसाब किताब क्लियर गरेको उहाँले फेरि बजेट ल्याउनुपर्छ भन्नु पर्थ्यो त। तर त्यो बजेटले चाहिँ धरानमा चाहिँ विकासभन्दा पनि
को त्यो
कसैले
महाब्यान्जीसँग।
के बनाउने कसैले के बनाउने कमिसन मात्रै हो। ल्याउने हो भने उहाँहरूले अहिले पनि हामी यही च्यालेन्ज दिन्छौँ, राष्ट्रिय योजनाबाट यहाँ धरानमा पानी ल्याउनु पर्छ।
हो त्यो छ।
राष्ट्रिय योजनाबाट ओलिफा बन्ने दमकमा एउटा जीवनसँग संवेदनशील पानी जस्तो कुरामा चाहिँ हामीले ऋणमाथि ऋण थपिनु पर्ने। हिजो पनि हाम्रो खप्पर गनेर हामीलाई धरानी जनतालाई बन्धकी राखेर पानी खुवाउँछु 16 घन्टा भनेको थियो। आज त्यो पानी कहाँ छ त?
त्यही त।
सबैको घर घरमा 16 घन्टा पानी आएको छ त? छैन नि। त्यसैले राष्ट्रिय योजनाबाट ओलिफा बन्छ दमकमा भने धरानमा पनि राष्ट्रिय योजनाबाट कोशीको पानी आउनुपर्छ, अनि मात्रै हामी पनि समर्थन गर्छौँ।
हो
होइन भने हिजो ल्याएको अहिले 6 अरब भनेको त त्यो कमिसन मात्रै हो।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
प्रमाणको आधारमा बोल्दैछौँ हामीहरू।
त्यस्तो त कति आउँछ होइन।
हिजो नै हामीलाई रनमुल्ला पार्नु भएको थियो त्यही उद्योग वाणिज्य सङ्घमा, हामीले यो पानी हुँदैन भनेर किन यहाँबाट धरानबाट दीपक श्रेष्ठलाई चाहिँ सरुवा गर्यो 53 घन्टाभित्र म पानी खुवाउँछु चतराबाट ल्याएर भन्दाखेरि उसलाई 53 घन्टामा यहाँबाट।
पहिला हिजोको ऋण कति लाख कति करोड
यसो गरौँ।
अनि हिजो हाम्रो खप्परमा छ अहिले।
पहिले खाएको ऋण खै पानी आएको,
अनि हिजोको दिनमा त्यो ऋण खायो नि,
खै तिन तला पानी चढेको।
ऋण त हाम्रो उसमा थाप्लोमा भयो, तर नगर प्रमुखले 20 रुपियाँ बढाउँदाखेरि अहिले पनि मसँग हिँड्नुहोस्, त्यो नगरपालिकाको जनताले तिरेको करको त्यो बोर्ड आज पनि च्यातिएको छ। किन च्यातियो? च्यातिरहेछ। नगर प्रमुखज्यूले पनि त्यो 84सम्म म त्यो चिनो राख्छु भन्नुभएको हुन्छ, त्यहाँ मर्मत गर्दिनँ भन्नुभएको हुन्छ। यही हो उदाङ्गो। हिजोको 2 अरब 29 करोड रुपियाँको उदाङ्गो यही हो। 6 अरब भनेको त यहाँ मिलीभगत हो, बाँडीचुँडी गर्ने मात्रै हो, पानी आउने होइन।
होइन हो,
त्यसैले गर्दाखेरि हामीले राष्ट्रिय योजनाको चाहिँ बजेट स्वीकार गर्नुपर्छ। यो एडिबीबाट भनेको कुरा चाहिँ हामी स्वीकार गर्दैनौँ। हिजो पनि हामीले आवाज उठाएकै हो, अहिले पनि फेरि पनि आवाज उठाउनु पर्ने भने हामी तयार छौँ।
सही कुरा।
हिजोको प्रमाणहरू छताछुल्ल छ, त्यो बोर्ड त्यसै च्यातेको छैन। 20 रुपियाँ बढाउँदाखेरि त त्यस्तो हङ्गामा हुने, त्यही ऋण तिर्नु त बढाउनु भएको त, क्याटेगोरी छुट्याएर त्यही ऋण तिर्नु चाहिँ बढाउनु भएको, तर त्यो चाहिँ अपाच्य भयो।
होइन हो, त्यही ऋण तिर्नु भनेको फेरि कता कताका जग्गाको जमराहरू छ यहाँ।
अब आज 6 अरबको लागि चाहिँ अहिले यहाँ रोइलो सलबलाइरहेछ।
फेरि रोटी भएकोले। तर यस्तो छ, अब के अरे अन्त्यमा जाउँ। हामी विदेशी ऋण लिँदैनौँ होइन, यो बोटम लाइनै हो। विदेशी ऋण लिँदैनौँ, राष्ट्रिय योजना अन्तर्गत पार्नुपर्छ भन्ने मेरो माग हो। त्यसरी ऋण लिएर गर्ने हो भनेदेखि त यत्रो मैले के अरे पर्खिराख्नै पनि पर्दैन थियो होला सायद, त्यो पनि हो। र अस्पतालको बारेमा चाहिँ त्यही छ अब कुरा, उहाँहरूले जग्गा फिर्ता गर्नुपर्छ। अब हामीले पैसा पनि छुट्याएको छौँ, काम पनि हामीले केही समय पछाडि सुरु गरौँ भन्ने हो। खाने तल उभिराख्ने मान्छे आइहाल्यो, उभिराख्ने सबैजना आउनु। के हो यो?
पत्र हो,
होइन,
कतियौँ पत्र हो त्यो लेख्नु, ल कतियौँ पत्र हो लेख्नु। त्यहाँ कैदीहरू बस्या होला। यो के हो?
यो अर्को त्यो
के हो यो?
यो ज्ञानु भण्डारी हजुर, घर नक्सा छैन, तर उसले चाहिँ घर नम्बर पाएको छ।
छैन घर नम्बर
यही विषयमा हजुर
घर नम्बर पाएको छ
हामीलाई चाहिँ अलिक मुद्दा लगाइरहेको
मुद्दा लगाइरहेको छ होइन,
कसले?
ज्ञानु भण्डारी।
ज्ञानु भण्डारी।
हेर्छु म घर नक्साको मान्छेलाई बोलाएर, घर नक्साको मान्छेलाई बोलाएर।
हुन्छ। चाहिँ यो जुन
के छ? के हो?
सचिवले
नगर प्रहरी ल्याइदिनु ल।
ए हुन्छ।
आवाज हेर्ने।
ए हुन्छ।
कल्पनाको खोइ
आउँदा हुन्छ
हेर्नु,
हाम्रो गुम्बाको
शिक्षक बस्नु बस्नु न, तपाईँ आउनु। गुम्बाको शिक्षक के थियो पहिला? थियो कि थिएन?
उसले भन्नु।
पहिला थियो कि थिएन यहाँ?
थियो सर। थियो हजुर, यो नवीकरण छ।
के थियो भने हुन्छ। प्रशासन यो कसले लेखेको?
हाम्रो गणेश सर लास्ट
कहिले? कहिले?
सम्झौता।
हुन्छ हजुर, प्रशासन दिइराख्नु ल।
बस्छ?
बस्छ।
अहिले बस्छ?
अहिले चाहिँ छैन सर, अस्ति बसेको थियो भर्खर।
छैन भने भयो, पछि वर्ष पछि बस्छ। ल। मान्छे बसेपछि है, दोस्रो पनि तपाईँकै हो।
बसेपछि आइहाल्छ हुन्छ सर।
बसेपछि आउँछ। त्यो दोस्रो फाइल तपाईँको हो?
यो हो।
ए ल भाइ, किन आएको तपाईँ? भाइ किन आउनुभयो हजुर? किन आएको? किन आउनुभयो? नमस्ते गर्नु पर्दैन, बस्नु भन्नु के छ?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.